साथीहरू नमस्कार। तपाईहरुको लागि आज मैले चाहिँ यो हाम्रो कालिका माइक्रो फाइनेन्सको बारेमा यसो भनौँ सुनाऊँ भन्ने लाग्यो। कालिका माइक्रो फाइनेन्स हुनेहरू त अब के अरे मालामाल हुने बेला आए जस्तो छ है। अब त्यो बजारले रियाक्सन कस्तो देखाउँछ त्यो आफ्नो ठाउँमा छ। अनि यसरी हेर्दाखेरि चाहिँ ट्रेन्ड लाइन चाहिँ यसरी सुई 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 हाइलो हाइलो गर्दै गएर चाहिँ मजाले आफ्नै ट्रेन्डमा गइरहेको थियो होइन। 81 रिपोर्ट, अनि यसले चाहिँ रिपोर्ट के निकालिदियो भन्नुहुन्छ भने कालिकाले 81 होइन। एकदमै के अधिकतम मूल्य भनेको चाहिँ 1200 यो अस्तिको मूल्य यो रिपोर्ट अस्तिको, अनि न्यूनतम मूल्य यो भइहाल्यो होइन। अनि त्यसपछि अन्तिम मूल्य भनेको यो अस्ति चलेको मूल्य थियो। कारोबार अनि यो भइहाल्यो, कारोबार सङ्ख्या चाहिँ यो फरक, यसले यो फरक परेन। हाम्रो यहाँनिर कस्तो आइदियो भन्नुहुन्छ भने 172.70 चाहिँ त्यो हाम्रो चाहिँ त्यो आइदियो कि त्यो प्रति सेयर नेटवर्क चाहिँ। अनि चाहिँ तपाईँको चाहिँ प्रति सेयर कुल सम्पत्तिको मूल्य चाहिँ 1133 रुपियाँ आइदियो होइन। तरलता यो एकदम राम्रो आइदियो, रिपोर्टहरू एकदमै त्यो एकदम सबै कुराहरू एकदम पोजिटिभ आइदिएको छ। डिपोजिट 7 पोइन्ट छ, लोन एन्ड एडभान्समा चाहिँ 15% इन्ट्रेस्ट रेट, यो चाहिँ यो तिनीहरूले त्यो गर्ने हो होइन। अनि तपाईँको चाहिँ यो हेर्दाखेरि चाहिँ कस्तो आइदियो भन्नुहुन्छ भने चाहिँ सबै कुराहरू क्यास एन्ड इक्विटी सबै प्लस, सबै कुराहरू चाहिँ this quarter यो क्वार्टरमा चाहिँ सबै कुराहरू चाहिँ प्लसै प्लस आइदियो होइन। अनि अब चाहिँ तपाईँको चाहिँ फोर्थ क्वार्टरको चाहिँ रिपोर्ट आउँदाखेरि चाहिँ यो सबै पोजिटिभै पोजिटिभ आएकोले गर्दाखेरि चाहिँ अब मैले भन्न खोजेको चाहिँ फेरि क्यान्डल पनि हेर्नुहुन्छ भने चाहिँ टपमा गएर रातो क्यान्डल भनेर बसिरहेछ होइन। हामीलाई जहिले पनि रेड क्यान्डलमा बाई, ग्रिन क्यान्डलमा सेल भन्ने कुरा हामीले बिर्सिनु भएन एउटा कुरा होइन। अब चाहिँ अर्को चाहिँ यसको चाहिँ मैले त सिधै अब अरू कम्पेयर गरेर हेर्दाखेरि चाहिँ यसको चाहिँ 2000 टार्गेट जस्तो बनाउन सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ। मैले चाहिँ यसो यो टेक्निकली हेर्दाखेरि चाहिँ यस्तै यस्तै टाइपको देखिरहेछ। अब जुन चाहिँ पहिला चाहिँ जहाँनिर चाहिँ एकदमै त्यो कडा त्यो रेसिस्टेन्ट थियो नि, यो कडा रेसिस्टेन्ट थियो कि यो तिन चारचोटि चाहिँ तिन चार पटक चाहिँ यहीँ जाँदै फर्किँदै जाँदै फर्किँदै गरेर चाहिँ फर्केको थियो। भनेपछि यति बेला चाहिँ यो तोड्नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ, किनकि नाफा चाहिँ तपाईँको चाहिँ प्रति सेयर नाफा भनेको चाहिँ यसको लघुवित्तको 134%ले चाहिँ पहिलाको भन्दा पहिलाको जति थियो नि त्यसको चाहिँ 134.02% चाहिँ बढेर आयो होइन। अर्को चाहिँ यो फन्डामेन्टली टेक्निकली हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ लोवर ब्यान्ड्स बोलिन्जर ब्यान्ड्सको लोवर ब्यान्ड्सले चाहिँ टक्क पारेर अड्काएर राखेको छ लास्ट क्यान्डललाई होइन। यो लास्ट क्यान्डल अड्काउनु भनेको चाहिँ अबको क्यान्डल चाहिँ यसरी माथि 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 बन्दै जानुपर्ने हुन्छ होइन, यसरी हेर्दाखेरि चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ यो जुन हामीले रेड क्यान्डल रेडै रेड छ नि, रेड भनेको चाहिँ बाई अपर्च्युनिटी हो। रेड भनेको चाहिँ अब भोलि सर्लक्कै एकैचोटि आइहाल्यो भने आइहाल्यो, आएन भने बिस्तारै बिस्तारै यसरी नै जाने नै हो होइन। अर्को कुरा भनेको चाहिँ अब यसो बुझ्दाखेरि चाहिँ यहाँनिर हाम्रो चाहिँ यो एमएसिडीको तपाईँको चाहिँ हाम्रो एमएसिडीको यो छ नि यो -3 यस्तो लाइनमा चाहिँ यो लाइनबाट चाहिँ धेरैचोटि रेसिस्टेन्स सपोर्ट बनाउँदै एमएसिडी गइरहेको देखिरहेको छ होइन। अर्को भनेको चाहिँ यसमा चाहिँ डेली प्याटर्नमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो टाइपको देखिरहेको छ कि यहाँनिर यसरी गयो, सुई यहाँ अगाडि बढ्यो, यहाँनिर पनि यसो गरेर अगाडि बढ्यो, गर्न नसकेर रिटर्न भएको थियो, फेरि यसरी जान सक्ने सम्भावना एकदमै म देख्छु होइन। अब तपाईँ यो अलिकति यसमा प्रब्लम भनेको चाहिँ अलिकति कित्ता बढी छ होइन। यसको कित्ता भनेको चाहिँ 1.3 मिलियन भनेको अलिक बढी नै कित्ता हो होइन। अब यो माइक्रो फाइनेन्सको लागि चाहिँ यो कित्ता अलिक बढी नै कित्ता हो होइन। नर्मल्ली एकदम थोरै थोरै कित्ता भएका कम्पनीहरू बजारमा छन् माइक्रो फाइनेन्स चाहिँ, यो चाहिँ अलिकति बढी नै हो। तर चाहिँ प्राइसको र यसको कम्पनीको भ्यालु पनि हेर्नु पऱ्यो नि त होइन। हामीले चाहिँ कम्पनीको भ्यालु हेरेर किन्ने गर्नुभयो भने कहिल्यै पछुताउनु पर्दैन। हामीले कम्पनीको के छ भ्यालु चाहिँ हेर्नु पऱ्यो, त्यो को को पछाडि कहाँ लाग्यो भनेर किन्ने भन्दा पनि कम्पनीको भ्यालु हेरेर किन्नुभयो भने डाउन अप डाउन अप चाहिँ भइरहेको छ, तर चाहिँ कम्पनीको प्राइस चाहिँ कम्पनीको प्राइस हो नि त होइन। त्यो भएर चाहिँ यो एकचोटि यसो तपाईँहरूले चाहिँ पनि हेर्न सक्नुहुन्छ। यसको साइडमा चाहिँ राखेको छ आजको रिपोर्टहरू चाहिँ। अनि अर्को भनेको चाहिँ यो एटिआर हेर्दाखेरि पनि जहाँनिर पहिला चाहिँ यहाँनिर यसरी खेलिरहेको थियो त्यहाँनिर चाहिँ अहिले आएर चाहिँ यसरी बसिरहेको छ। अब यहाँनिरबाट हामीले चाहिँ हेर्दाखेरि हामीले चाहिँ यहाँनिरबाट यसरी जानुपर्छ भन्ने हो होइन। अब यसरी आइहाल्यो भने पनि यतिभन्दा तल चाहिँ आउनेवाला छैन स्थितिमिति होइन। अब यो यसरी नै माथि जानुपर्ने देखि जान्छ जस्तो देखिरहेछ। अनि एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन हेर्दाखेरि पनि जहाँनिर अहिले छ त्यहाँनिर अलिकति बढी नै समय नै एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन भइरहेको छ। अब हामीले त्यो चाहिँ हेर्नुपर्ने हुन्छ होइन, हेर्दै गर्नुपर्ने हुन्छ। यो चाहिँ यहाँनिर पनि त्यस्तै भएको छ, एकुमुलेसन डिस्ट्रिब्युसन हुँदै माथि गएको थियो, फेरि यहाँनिर पनि हुँदै माथि जानुपर्ने हो। अब एकचोटि हेर्न चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि यसको मैले खासमा चाहिँ यो अलिक बढी किता भएको चाहिँ एउटा फरवर्ड र यसको चाहिँ उस्तै उस्तै किता छ बजारमा होइन। त्यो भएर यसको चाहिँ यसमा चाहिँ रिपोर्ट अपडेट गरेको छैन रहेछ होइन। तर चाहिँ यो 57ले चाहिँ अब मजाले राखिरहेछ भने 30ले चाहिँ फरवर्डलाई राखिरहेछ। अब यस्तो भइहाल्यो होइन, 57ले राखिरहेछ, 77ले चाहिँ बेचिसक्यो, 77ले सबै बेचिरहेछ। अनि त्यस्तै यो सबै कुराहरू माइनस छ। यसमा रिपोर्टमा त खासै त्यो छैन, रिपोर्टमा त यो अलिकति पहिलाकै हिजो अस्तिकै होला यो सायद पहिलाको, आजको रिपोर्ट अपडेट हुन बाँकी छ। अब चाहिँ विक बियरिस देखिरहेछ। यति बेला किन्ने चान्स भनेको चाहिँ विक विक हुँदाखेरि चाहिँ हामीले किन्दाखेरि बेस्ट हुन्छ जस्तो मलाई लाग्छ होइन। अनि तपाईँहरू चाहिँ यसो विचार गरेर एकचोटि यसो छिर्न सक्नुहुन्छ। यो किन्ने र बेच्ने भन्दा नि यसो छिर्न सक्नुहुन्छ भन्ने कुरा हो, यसो हेर्न सक्नुहुन्छ तपाईँसँग छ भने के गर्ने, छैन भने के गर्नुहुन्छ। एकचोटि यसो सबै कुराहरू यसो आज आएको छ फन्डामेन्टल यसको रिपोर्टहरू, यसो रिपोर्टहरू पनि सबै हेरेर चाहिँ यसको साइटमा चाहिँ रिपोर्टहरू सबै पाइन्छन्। यसो हेरेर तपाईँहरूले चाहिँ के गर्ने कस्तो गर्ने भनेर यसो आफै निर्णय लिन सक्नुहुन्छ होइन। अब चाहिँ तपाईँको चाहिँ यो भइहाल्यो एनपिएल चाहिँ 103, यो यस्तो यस्तो आइरहेछ होइन। अब यो सबै कुराहरू एकदम राम्रो राम्रो एकदम पोजिटिभ पोजिटिभ आइरहेछ सबै कुराहरू। करेन्ट ट्याक्स पनि राम्रो छ। अब सबै कुराहरू जे होस् अहिले चाहिँ सुधार्दै गएको छ। यसले अस्ति भर्खर कर्मचारी पनि कति दिन मागेको थियो, टन्नै मागेको थियो जस्तो लाग्छ, मागिरहेछ। यो के के भइरहेछ, यसले शाखाहरू पनि टन्नै सञ्चालन गरिसक्यो होइन। अब त्यो भएर चाहिँ एकचोटि तपाईँहरूले हेर्न सक्ने अबको कम्पनी हेर्न सक्ने, बेच्न सक्ने, राख्न सक्ने, के गर्न सक्नुहुन्छ यसो हेरेर एकचोटि कालिकालाई नजर लगाउनु भयो भने चाहिँ फरक नपर्ला भन्ने कुरा हो। अब एकचोटि चाहिँ यसो त्यो विचार गर्नलाई त्यही पनि। र तपाईँहरूलाई कुनै पनि स्टकको कमी के अरे स्टकको लागि चाहिँ तपाईँहरूलाई चाहिन्छ भने यो भिडियोहरू यो भुङ्गोहरू चाहिन्छ भने यसो हेर्दै हुन्थ्यो जस्तो लाग्छ भने कृपया कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कमेन्टको रिप्लाई हुँदैन, च्यानललाई सब्सक्राइब गरेर चाहिँ कमेन्ट गरिदिनु हुन अनुरोध छ है।